नमस्कार दर्शकवृन्द, आज म नेपाली टेलिसिरियल केशरीको बारेमा केही समीक्षा गर्न गइरहेको छु। केशरी भाग 86मा अब के के हुँदैछ अनि 85मा के के भएर रोकिएको थियो भन्ने बारेमा सबै जानकारी हजुरमाझ प्रस्तुत गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, केशरीले कस्तो निर्णय गरेकी हुन्? केशरीले धेरै नराम्रो निर्णय गरेकी छिन्। केशरी सन्यासी बन्नको लागि देवघाटमा गएर ठुलो गलत काम गर्दैछिन्। केशरीले किन यति धेरै सोचिन्? आफू बच्चा जन्माउन नसक्ने भएको कारणले गर्दा सबैले हेला गरेको भन्दै देवघाट गएर बसेकी छे। आखिर हेला भनेको आफ्नो सासूले मात्र गरेका थिए। केशरीलाई अरू सबैले माया गरेका थिए। सबैभन्दा माया गर्नुपर्ने आफ्नो श्रीमानले धेरै माया गरेका थिए। जब श्रीमान बसन्तले नै धेरै माया गरेपछि केशरीले छाडेर जान नहुने थियो। केशरी छाडेर गएर ठुलो गल्ती गरिन्। अझ देवघाटमा गएर एक्लै बस्ने निर्णय गरेकी छिन्। अनि देवघाटमा भेटेका बुढी आमाले केशरीलाई धेरै सम्झाए। ती बुढी आमाले भनेको कुरा पनि एकदम ठिक हो। सन्यासी बन्न त्यति धेरै सजिलो छैन। आवेशमा आएर सन्यासी बन्छु भनेर गएर मात्र हुँदैन। जब यो कुरा बसन्तले थाहा पाउनेछ, पक्कै पनि बसन्त केशरीलाई खोज्न हिँड्नेछ। अहिलेसम्म बसन्तलाई कसैले केशरी हराएको भन्ने कुरा भनेकै छैनन्। जब केशरीलाई बसन्तले भेट्नेछ अनि केशरी के सन्यासी रूप लिएर बस्न सक्लिन्। बसन्तले जसरी भए पनि केशरीलाई लिएर जानेछन्। अनि केशरीको मनमा लागेको कुरा सन्यासी बन्छु भन्ने कुरा पक्कै पनि सही साबित हुने छैन। ती बुढी आमाले भनेको कुरा सही थियो। अब केशरीले भनेको मान्छ कि मान्दिन, पक्कै पनि मान्नु पर्नेछ केशरीले। तर केशरी पनि साह्रै जिद्दी देखाइएको छ। केशरी नाम काफी छ, तर देखाइएको धेरै घमण्ड छ। यता बसन्त बिरामी भएर थला नै परिसकेको छ। बसन्तलाई केही कुरा भन्न पनि सकेको छैन। बिचरा सन्तोषले केशरीको बारेमा बसन्तलाई सबै कुरा भन्न खोजेका थिए, तर एकपटक सम्झिए। बिरामी भएको अवस्थामा केशरीको बारेमा बसन्तलाई भन्नु भने फेरि बसन्तलाई हृदयघात हुन सक्छ भन्ने शङ्का लागेर भन्न सकेनन् सन्तोषले। यता बसन्तका बाआमा पनि साह्रै चिन्तामा परेका छन्। अब केशरी घर छोडेर गएकी छे, केशरी हराएकोमा बल्ल चिन्तित देखिन थालेका छन्। बसन्तको आमाले सुषमालाई आफ्नो बुहारी बनाउने कुरा सोचेका थिए, तर सुषमाले नै बसन्तको आमामाथि रुखो व्यवहार गरेकी छे। सुषमा राम्रो नियतको मान्छे त होइन, तर पनि बसन्तको आमाको घमण्डको कारणले गर्दा बसन्तसँग विवाह गर्नको लागि आफ्नै घरमा राखेका थिए। तर सुषमाले पनि बसन्तको आमाको ढेरको छात लगाइनन्। सुषमाले अझ ब्ल्याकमेल गर्न खोजेकी छे। बसन्तसँग विवाह नगराइदिए केशरी मर्न गएको कुरा अनि केशरीलाई मर्न बाध्य बनाएको कुरा कहरी कहाँ उजुरी गरेर बसन्तका परिवारलाई जेल हाल्ने धम्की दिएकी छे। बसन्तको आमा चुपचाप लागेका छन्। के गर्नु मङ्गले आफ्नै ढङ्गले भने झैँ भएको छ बसन्तको आमाको मनमा। बसन्तको आमाको जिद्दीपनको कारणले अनि बसन्तको आमाको हडबडीको कारणले गर्दा नै बसन्तले धेरै दुःख पाइसकेको छ। पहिला सिर्जनालाई निकाल्न धेरै हडबडी गरे, सिर्जनालाई निकालेर पठाए। केशरीलाई विवाह गर्न धेरै हडबडाए, केशरीलाई विवाह गराए अनि केशरीलाई फेरि घरबाट निकाल्न धेरै हडबडाए। अनि केशरीलाई जान नपाई उता सुषमालाई विवाह गराएर लिएर आउँछु भनेर फकाएर घरमा लिएर आएर धेरै बिगारे। बसन्तको परिवारमा दुःख पाउनुको कारण नै बसन्तको आमा रहेका छन्। बसन्तको आमालाई जल्दी खाउँ जल्दी मरौँ भएकै कारणले गर्दा बसन्तको परिवारले नै दुःख भोग्नु परेको छ। अब बसन्तको आमा फेरि पश्चातापमा जलेका छन्, केशरीलाई किन घरबाट निकाली भन्ने कुरामा। सुषमाले गरेको हेला अनि सुषमाले गरेको ब्ल्याकमेलको कारणले गर्दा पश्चातापमा डुबेका छन् बसन्तको आमा। अब केशरीलाई जसरी भए भेट्टाएर बरु आफ्नै घरमा राख्छु भनेर पश्चातापमा डुबेका छन्। अब केशरीलाई खोज्न बसन्तको आमा बा नै लाग्नेछन्। उता केशरी सन्यासी बन्न खोज्नेछ अनि यता बसन्तलाई ठिक भएपछि पक्कै पनि बसन्तलाई सबै कुरा भन्नेछन्। अनि बसन्त पनि केशरीलाई खोज्न पक्कै पनि जानेछ। उता विवेकले पनि केशरीलाई खोजिराखेको छ। केशरीको फोटो लिएर आफ्नो दिदीलाई खोज्दै हिँडेको छ। पक्कै पनि विवेकले पनि भेट्टाउनेछ, बसन्त पनि सँगै पुग्नेछ भन्ने मलाई लाग्छ। केशरी र बसन्तको भेट भएपछि पक्कै पनि केशरी सन्यासीको रूपमा बस्न सक्ने छैन। बसन्तको मायाले गर्दा केशरी बाध्य भएर घर फर्किनै पर्छ। अनि आफ्नो सासू अर्थात् बसन्तको आमाले पनि केशरीसँग माफी माग्नेछन् अनि घर लानेछन्। केशरीको सन्तान नभए पनि केशरीलाई माया गरेर राख्नेछन्। अनि केशरीले सुख पाएपछि, केशरीको मनमा शान्ति छाएपछि पक्कै पनि केशरीलाई लागेको रोग कम हुँदै जानेछ। अनि बसन्त र केशरीको कोखबाटै बच्चा जन्मिनेछ भन्ने मलाई लाग्छ। उता सिर्जना र सिर्जनाका बा पनि मास्टरको घरमा गएका थिए, मास्टरको परिवारसँग भेटेका थिए। यता मास्टर बियर खाएर झल्लो भएर बसेका थिए, घरिघरि फोन गरेर घरमा बोलाएका थिए। सिर्जना र सिर्जनाका बा घरमा आएको देखेर चकित परेका मास्टर बहाना बनाएर बिरामी भएको कुरा गरेर घरमा गएका छन्। अब सिर्जना र सिर्जनाको बाले त्यही मास्टरसँग विवाह गर्ने निधो गरिसकेका छन् अनि घरमा गएर पनि भनिसकेका छन्। मास्टरको आमा पनि सिर्जनादेखि खुसी भएका छन्। सिर्जनाका बाले मास्टरको आमासँग कुरा गरिसकेका छन् सिर्जना र मास्टरको विवाहको कुरा अगाडि बढाउनको लागि। यता मास्टरले पनि आफ्नो विगतको कुरा खोलिदिएका छन्। विगतमा आफूले गरेको गल्तीको पश्चातापमा डुबेको कुरा सिर्जनालाई भनेका छन्। सिर्जनाले पनि त्यो कुरालाई वास्ता नगरी मास्टरसँग विवाह गर्ने कुरा अघि बढाएकी छे। अब सिर्जना र मास्टरको विवाह पक्कै पनि हुनेछ। यता बसन्त र केशरीको भेट पनि आगामी भागमा पक्कै नै हुनेछ। यता सुषमाले धेरै दुःख पाउनेछ। सुषमालाई न बसन्तको परिवारले हेर्नेछ न त केशरीले नै। सुषमा फेरि एक्लै हुनेछ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? बसन्त र केशरीको भेट भएर केशरीको रोग निको भएर केशरीबाटै सन्तान जन्मिनु पर्छ कि पर्दैन? अनि उता मास्टर र सिर्जनाको विवाह भएको हेर्न को को चाहनुहुन्छ? हजुरहरूलाई लागेको कुरा पक्कै पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हजुरहरूलाई के लाग्छ? अब बसन्त निको भएर केशरीको बारेमा थाहा पाएर केशरीलाई खोज्न गएर केशरीसँग भेट भएर केशरीलाई मनाएर फकाएर आफ्नो घरमा लिएर आउनुपर्छ कि पर्दैन? अनि केशरीलाई आफ्नो सासूले माफी मागेर केशरीले अनि आफ्नो सासूलाई माफी दिएर केशरीलाई सासूले माया गरेर अनि केशरीको रोग कम हुँदै गएपछि केशरीबाटै बसन्तको बच्चा जन्मिनु पर्नेछ जस्तो लाग्छ कि लाग्दैन? अनि सुषमाले गरेको कार्य देख्दा सुषमाले दुःख पाउनु पर्छ कि पर्दैन? अनि उता सिर्जना र मास्टरको विवाह हुनुपर्छ कि पर्दैन? मास्टर र सिर्जनाको विवाहमा कसैले रोक लगाउने छन् कि छैनन्? सजिलै विवाह हुन्छ कि हुँदैन? हजुरहरूलाई के लाग्छ? पक्कै पनि हजुरहरूलाई लागेको कुरा कमेन्ट बक्समा गरिदिन नभुल्नुहोला। पक्कै पनि एउटा राम्रो कमेन्ट गरिदिनुहोला। अनि यतिसम्म हेरिदिनु भयो, साथ र सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।